यो चाहिँ हाम्रो साथीले बनाएको, यहाँ देख्न सक्नुहुन्छ बल बहादुर।
त्यस्तै गरी हुनुहुन्छ हाम्रो पूर्व क्रिकेट अध्यक्ष बसन्त ढकालज्यू, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो पुरै, यो चाहिँ सबै पुरै होइन र? यता हो, यता चाहिँ यो बल बहादुर बनाएन, यिनी नै यिनी बनाएन।
बसन्त सर कता हुनुहुन्छ?
हेर त एकचोटि, हेर न एकचोटि घाममा यस्तो हेर दिने यिनको ड्रइङ।
बसन्त हमाल सर, सरी।
ਦਿਲ ਵਿੱਚ ਹੈ ਜੋ ਵੀ, ਹੋ ਗੱਲ ਸੁਣ ਲੈ ਅੱਜ ਉਹ ਵੀ, ਤੈਨੂੰ ਹੁਣ ਜੋ ਮੈਂ ਕਹਿਣਾ ਵੇ ਤੈਨੂੰ ਪਤਾ ਹੀ ਨਹੀਂ।
So hey guys, welcome back my another new vlog. So guys, आज फेरि पनि नयाँ एन्ड खतरनाक बल ब्लग लिएर आइसकेको छु र आज चाहिँ हाम्रो दोस्रो दिन भयो होइन, 2 गते आज चाहिँ। अनि हिजो चाहिँ ब्लग चाहिँ अपलोड गर्न पाएन होइन। अनि म चाहिँ हिजो हाम्रो क्लास यात्रा थियो, अनि चाहिँ पुरै यो सर्दी भ्याली चाहिँ अलि घुम्दै यताउति गर्दा अनि खुट्टा पनि अलि दुखेको थियो, अनि लास्टै थकाइ पनि लागेको थियो। अनि खाएर आयो, आधा घरबाट आएँ, अनि त्यसपछि खाएर यसो नास्ता गरेर त्यसपछि म यहाँ सुतेँ होइन। अब सुतेपछि बिहान उठ्दा त 6 बजी आयो, अनि त्यसपछि 6 बजे हेर्दा त कामै अब त्यसपछि आज मङ्गलबार चाहिँ नुहाउनु पऱ्यो, यसो गर्दा गर्दा हाल्नै पाएन। अब चाहिँ आज आएपछि एडिट सेडिट गर्छु भिडियो, अनि त्यसपछि साँझतिर त्यो भिडियो हाल्छु। र आज चाहिँ 2 गते चाहिँ हाम्रो प्रदर्शनी हो, अनि आज चाहिँ साइन्सहरूको हाम्रो यो साथीहरू सबै बनाएछन्, साइन्सको सामानहरू एक्सपेरिमेन्टहरू गरेछन्, कसैले जेसिबी सेसिबी यस्तै बनाएछन्। आज सबै हजुरहरूलाई हेराइदिने हो। सो अब चाहिँ मलाई छिटो छिटो जानुपर्ने हुन्छ र भिडियो चाहिँ मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ मेरो बाइक आइसकेको छ, देख्न सक्नुहुन्छ। सो म गएँ। सो गाइज, हामी चाहिँ अब पैसा निकाल्न आएको थियौँ होइन, एनएमबी ब्याङ्कमा पैसा चाहिँ निक्ल्यो। अनि स्कुलमा चाहिँ त्यसै अलि गाना चलिरहेको थियो, त्यही भएर ब्लग बनाएन, अनि किनकि कपिराइट क्लेम आउँछ अनि सबै मिहिनेतमा पानी फेरिन्छ, त्यही भएर। सो अब चाहिँ हामी अब एकछिनमा पुग्छौँ, त्यसपछि के के भइरहेछ सबै हेराउने हो। र अहिले चाहिँ पैसा चाहिँ गोजीमा छ, अब के हेराउने होला। अनि चाहिँ अब यता उता जानुपर्ने हुन्छ मलाई त्यो आइफोनको ओटिजी किन्नलाई लास्टै गाह्रो पऱ्यो क्या मेरो। जति हिजोको ब्लग चाहिँ सबै आइफोनमा छ, अनि त्यो गुगल ड्राइभ उता होइन न, गुगल ड्राइभमा थियो छ, हाल्दाखेरि त क्वालिटी नै एकदम घटेर आयो, लास्ट मन दुख्यो कि। अनि अब अनलाइन मगाउँदा त्यही 6 दिन 7 दिन लाग्छ, अब कसले अनलाइन फेरि बुक गर्छ भनेर। अब चाहिँ पसलमा गइरहेको छ भन, म र मेरो बल्लु साथी यहाँलाई चिन्न सक्नुहुन्छ के अरे। सो गाइज, यहाँ चाहिँ हुनुहुन्न, अब आएर फेरि जानुभयो पसलमा, उता बगैँचा यही हो क्या हो मलाई थाहा। अब चाहिँ बगैँचामा भेटौँला होइन, अर्डर गर्नु पऱ्यो, लास्ट गाह्रो पऱ्यो के। अनि हजुरलाई लाग्यो होला किन म डेली हालेँ होइन, अब यस्तै हो, गाह्रो पर्छ होइन, मोबाइल मेरो स्पेस होइन, अनि यो मोबाइलमा चाहिँ क्यामेरा पनि क्वालिटी अलि त्यस्तो होइन। अनि आज चाहिँ मास्क लगायो, यता चाहिँ अलि घाउ भयो, अलि थोरै भयो, त्यसैको लागि लगाइदिएछु। सो हिजो चाहिँ लास्टै हिँड्दा हिँड्दा अनि पुरै यो सर्दी भ्याली चाहिँ घुमेको, त्यही भएर अलि थाकिसकेको थियो। अनि म पनि सुतिरहेको थिएँ, अनि सबै साथीहरूको मेरो मोबाइलबाट फोटो खिचेको थियो, अनि फोटो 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 भन्थ्यो, अनि चाहिँ मैले फोटो नै पठाएन, अनि रिसेको थिएँ कतिजना। अनि आज चाहिँ मोबाइलमा हालेर लगाइदियो, कतिजनाको वाट्सएपमा पठाइदियो। र अब चाहिँ जानुपर्ने हुन्छ हामीलाई पनि छिटै छिटै। अनि स्कुलमा आज खोइ प्रोग्रामहरू पनि लास्टै ढिलो भयो कि, यस्तो अहिलेसम्म कस्तो भयो 12 बज्न आयो, एउटा पनि केही त्यस्तो भएन, मतलब स्टुडेन्टहरू आफ्नो काम गरिरहन्, सरहरू चाहिँ त्यस्तो केही भन्नु भएन। र अब चाहिँ स्टार्ट भयो होला होइन, त्यस्तो भयो होला कि नै भयो होला होइन। यस्तै हो गाइड, के गर्ने हो, दुःख छ, गाह्रो छ जिउन बाँच्नलाई पनि, यस्तै हो पारा मेरो। तर अनि आज चाहिँ म लास्टै खुसी भयो कि, मलाई पनि गर्व भयो कि मेरो पनि एउटा फ्यान छन् भनेर थाहा भयो कि। आज म आफ्नो दुई तिनवटा फ्यानसँग भेटेँ होइन, मतलब म त्यहीँ बसेको थिएँ, अनि दाइ बिग फ्यान भन्यो नि, यस्तो हात ह्यान्डसेक गरेँ, लास्टै खुसी लाग्यो। मेरो पनि कोही कोही त छ भनेर फ्यानहरू छन् भनेर। सो अलि मजा आयो। अनि अब यो भन्दा धेरै मजा कतिखेर आउँछ जब एससी भ्याएपछि, किनकि एससी भ्यायो भने रेगुलर हान्ने हो, अनि बवाल अनि खतरनाक पब्लिक रिएक्सनहरू अनि टुरिस्ट प्लेसहरूमा पनि जाने हो। सो भिडियो चाहिँ खतरनाक अनि बवाल हुन्छ, यस्तै हो होइन। अब हाम्रो गाउँको सिन त यही हो, लोकल पारा। अनि गाइज हजुरहरू भिडियो चाहिँ हाम्रो हेर्नुहुन्छ तर सब्सक्राइब नगरिकन हेर्नुहुन्छ क्या, मलाई सब थाहा हुन्छ होइन। सब्सक्राइब गरिदिनु क्या, सब्सक्राइब गर्नलाई पैसा लाग्दैन। सो सब्सक्राइब चाहिँ गरिदिनु होइन, टक्कै एउटा बेल आइकन दबाउनुपर्छ, यसो पट्ट दाबिदिनु। अब मोबाइल त म फुटाल्ने गरेर भन्दैन, अरू जस्तो मोबाइलै फुटाल्ने भन्दैन, सो गरिदिनु है। अब लाइक सेयर सब्सक्राइब गरिदिनुपर्छ। सो पैसा चाहिँ अब ब्याङ्कमा दिएँ भन, अब चाहिँ हाई भन न यार, तिम्रो कहिले नि हाई सब्सक्राइब गर्नु भन त। फेरि हाम्रो बलु सर फेरि लास्ट खतरनाक छन् कि यिनको फेरि होइन, एनसी मान्छे पनि यस्तै हो। अनि हाम्रो अब सर्दी भ्याली चाहिँ सर्दी भ्याली जस्तो छैन कि आजभोलि, किनकि यस्तो दामी खतरनाक सजावट भइसकेको छ होइन। यस्तो हो मामा होइन र?
पैसा दिएर फर्किहाल्यो क्या।
ए हो र, दामीहरू छ कि नै गाइज भन्नु त यसो कमेन्टमा। बाबा अनि पुरै रिल्सहरू हालेर अब कार्यक्रम चाहिँ स्टार्ट हुन गइरह, सुन्न सक्नुहुन्छ आवाजहरू सरको। अब हाम्रो आवाज आइरह लीलामणि सरको। यहाँ चाहिँ गाडी नै गाडी भयो। अहिले चाहिँ हामी केरा खाँदैछौँ। आज चाहिँ मेरो मङ्गलबार, आज व्रत हो, अनि त्यही भएर आज केरा खानुपर्ने हुन्छ, भोक लाग्छ त्यही भएर। सो गाइज अब चाहिँ एकैछिनपछि डान्स हुन्छ, त्यसपछि हामी यसो पानी खानुपर्ने हुन्छ।
ताली बजाइदिनु होला।
गाइज गाह्रो छ कि यही हो कि एक हातबाट यसो छिन्ने अनि यसो खाने। यो केरा चाहिँ मलाई लास्टै मनपर्छ कि, सानो हुन्छ तर यसमा बिउ हुन्छ क्या, त्यही भएर मलाई मनपर्छ।
बिउ हुँदा अच्छा लाग्ने, बिउ भएको मन पर्दैन।
किनकि बिउ हुँदा अलिक मिठो गराइदिन्छ, गुलियो गराइदिन्छ। अनि यो केरा चाहिँ स्वास्थ्यको लागि हानिकारक छैन भन्ने भन्छ कि नै।
फाइदाजनक भन्छ नि त।
मोबाइलमा फेरि यो ब्यागमा हजुरलाई थाहा होइन के छ भने, ब्यागमा चाहिँ त्यो ब्याङ्क पावर छ र त्यो के एउटा सेल्फी स्टिक छ, तर त्यो निकालेन किनकि मलाई हातबाटै अलि सजिलो भयो। सेल्फी स्टिक निकाल्यो भने अलि मलाई अझै झन् सजिलो हुन्छ, तर अब यस्तै हो के गर्ने होइन, आफ्नो आफ्नो लोकल पारा हो। सो बिस्तारै बिस्तारै सजावट भइरह अब। हजुर
आसन ग्रहण गर्नुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु, मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण
अहिले सो अहिले चाहिँ हाम्रो चान्स छ कि अब सब घुमेर आइदिने हो, बिस्तारै सब कलेक्सन भइसकेको छ।
प्रसाद पौडेल सर, कृपया आसन ग्रहण
गर्नको लागि म हार्दिक अनुरोध गर्दछु चेतन सर।
यो चाहिँ हाम्रो साथीले बनाएको, यहाँ देख्न सक्नुहुन्छ बल बहादुर।
त्यसै गरी हुनुहुन्छ हाम्रो पूर्व क्रिकेट अध्यक्ष बसन्त ढकालज्यू,
यो पुरै, यो चाहिँ सबै पुरै होइन र
होइन यो
उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यता हो, यता चाहिँ यो बल बहादुर बनायो नि, यिनी बनायो।
बसन्त सर कता हुनुहुन्छ?
हेर त एकचोटि, हेर न एकचोटि घाममा यस्तो हेर न यिनको ड्रइङ।
बसन्त हमाल सर, सरी बसन्त हमाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
मोदीजी हाम्रो, अनि हामी सबै एकै हो भनेर यहाँ देख्न सक्नुहुन्छ पुरै। अनि 3D भन्ने यहाँ छ, 3D पेन्टिङ दामी लाग्यो मलाई।
त्यसै गरेर यस विद्यालयमा जग्गा दान गरेर महत्त्वपूर्ण हाम्रो बिचमा हुनुहुन्छ विनय त्रिवेणी गाउँपालिका कार्यपालिका सदस्य, गाउँपालिकाका कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व पवित्रा रमेज्यू, कृपया मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
भोल्क्यानो भोल्क्यानो ए यसमा निकाल न,
पवित्रा म्याम।
निकाल न हो।
त्यसै गरेर वैदिक आयुर्वेद प्रालीका प्रतिनिधि, हाम्रो भोलि चाहिँ यहाँनिर निःशुल्क औषधि वितरण गर्ने कार्यक्रम रहेको छ वैदिक आयुर्वेद प्रालीको तर्फबाट, र त्यहाँका प्रतिनिधि भागवत लामिछानेज्यू कृपया आफ्नो अतिथिको आसन ग्रहण गर्नको लागि मञ्चमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु।
सो यहाँ चाहिँ एक्सप्लेन गर्ने चाहिँ कोही छैन, अनि अहिले चाहिँ सब गइदिएछन् यहाँ ग्रिन हाउस। पानीमा उठ्नु र
त्यसै गरेर नेपाल रेड क्रस सोसाइटी नवलपुर रक्त सञ्चार सेवा संयोजक सरस्वती भूषाल हुनुहुन्छ, कृपया अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ जेएसपी मामाजी।
जो चाहिँ संयोजक हुनुहुन्छ।
विस्फोट भयो, विस्फोट भयो।
अनि पानी पोख्यो भने मिल्दैन।
ल अब चाहिँ मिल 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 हेराइदिनु पर्यो।
र त्यसै गरेर यहाँनिर विनय गाउँपालिकाका हाम्रो बिचमा उपस्थित हुनुहुन्छ दिपक सर, आदरणीय दिपक सरलाई आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
मिल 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 चलाउन। सो यहाँ देख्न सक्नुहुन्छ पुरै मिल चलिरह, अनि कुडन यता निक्लिरह।
ताली चाहिँ कन्जुसाइ नगर्नु है।
यो भोल्क्यानो निक्लिन्न र। ल अब चाहिँ भोल्क्यानो अब एक्सपोर्ट हुनु गएर अब यहाँ चाहिँ 4 मिटर स्क्वायर मिटर
त्यसै गरेर समाजसेवी आदरणीय व्यक्तित्व, मैले अघि भनेको थिएँ, हामी भाग्यमानी छौँ, किनकि जिल्लाका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आज हामीले यो मञ्चमा पाइरहेका छौँ।
यहाँ एटिएमबाट पैसा निस्किन्छ नि।
फुलमाया म्याम यहाँ उपस्थित हुनुभएको छ, कृपया आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
एटिएम। जब चाहिँ यहाँ सरस्वती माताको उद्घाटन हुन गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ पुरै।
चाहिँ यहाँनिर यो भोलिको कार्यक्रमको लागि आजै संयोजनका कुराहरू पनि चलिरहेका छन्। उहाँको
अनि त्यो कतिखेर हुन्छ म्याम त्यो धारा कि झर्ना?
के उद्घाटन
यसमा त अब त्यो माछाहरू पनि छोडिदिनु अरे क्या, प्यालो प्यालो सानो सानो हुन्छ अरे, कति राम्रो।
सरस्वतीको फोटोमा माल्यार्पण हार्दिक अनुरोध गर्दछु।
सो यहाँ चाहिँ हाम्रो साथीहरू यहाँ डान्सर।
त्यहाँनिर ब्यानरमा टाँगिएको जुन रातो कपडा छ त्यसलाई हटाएर आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कुन गीतमा हो र तिमी, कुन सङमा हो र?
सबैजनाले जोरदार ताली लगाइदिनु होला।
मिक्स हो। कतिखेर आउँछ?
प्रमुख अतिथि ज्यूद्वारा ब्यानर हटाएर आजको यस कार्यक्रमलाई उद्घाटन गरिएको छ।
कमेन्ट सेयर गरिदिनु होला।
शैक्षिक सामग्री प्रदर्शनको कार्यक्रम आज हाम्रो पहिलो तारिकमा रहेको थियो भने अर्को चाहिँ हाम्रो रक्तदानको कार्यक्रम चलिरहेको छ।
गऱ्यो त्यो त हिजोको सबै आइफोनबाट गऱ्यो।
रक्तदानको कार्यक्रम त्यहाँनिर चाहिँ रेड क्रस सोसाइटी नवलपुर रक्त सञ्चार सेवाद्वारा।
ओ गॉड, एक बार दिला दे।
कब तक जवानी छुपाओगी रानी, अरे कब तक जवानी छुपाओगी रानी, कमारों को कितना सताओगी रानी, कभी तो किसी
धन्यवाद। सबिना, सङ्गीता ढेङ्गा, सुजिता गन्द्रमा, सबिना ढेङ्गाको समूहले एउटा।
फाइनली गाइस आजको चाहिँ गेमहरू जति थियो कार्यक्रमहरू सब भ्यायो होइन। अनि अब चाहिँ सब गइसकेछन्, यहाँ देख्न सक्नुहुन्छ पुरै।
म छु है, म छु। हामी बसेनौँ नि, हामी बस्छौँ के, आइफोन छैन के,
आइफोन भन्दा कडा हो के।
हाम्रो काम छ काम।
सो यहाँ चाहिँ सब कोही छैन
अतिथिज्यूहरू
जाने। सो गाइस अब चाहिँ हामी घर जान लाग्यो, घर चाहिँ गएपछि त्यसपछि काम गर्नुपर्छ, यसो यसो के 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 गर्नुपर्छ गरौँला। आज चाहिँ पुरै खाली, भोलि अब।
1 hour later.
So guys घर आयो होइन, स्कुलमा अलिक काम थियो, त्यही कुर्सी सुर्सी यताउति गर्न थियो, गरेर अनि त्यसपछि टक्क अहिले घर आयो। अनि आज चाहिँ लास्ट थकाइ जस्तो महसुस भयो, किनकि आज बिहानदेखि केही खाएकै छैन, आज मङ्गलबार पनि हो। अनि अब चाहिँ कपडा सपडा निकाल्ने पनि हुन्छ र दिदीले अब चिया पकाउनु भयो, त्यो चिया खाएर अब यसो एकछिन रमाइलो। र आजको ब्लग चाहिँ यति नै, र भेटौँला नेक्स्ट ब्लगमा। अनि भिडियो चाहिँ मन पऱ्यो भने आफ्नो साथीहरूमा सेयर गर्नु अनि लाइक पनि गरिदिनु होला। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नु होइन। अब भेटौँला नेक्स्ट ब्लगमा, तब तकले bye and take care, love you.